म्युटेसन। म्युटेसन के हो त? Mutation means sudden change, sudden heritable change in the chromosome or in the gene is called mutation. Definition: organism differ from one another in their genotype. Genotype मा के हुन्छ त? अर्गेनिजमहरू के हुन्छ? फरक हुन्छन् हैन एक आपसभन्दा। त these difference are known as variations, may be caused either by sexual reproduction or by mutation. त त्यो भेरिएसन जुन आउँछ या त सेक्सुअल रिप्रोडक्सनबाट आउँछ या फेरि म्युटेसनबाट आउँछ। सेक्सुअल रिप्रोडक्सन हुँदाखेरि के हुन्छ त? क्रसिङ ओभर हुन्छ हैन, त्यस कारणले चाहिँ के हुन्छ? भेरिएसन आउँछ। या त्यो जिनमा चाहिँ म्युटेसन भयो, जिनले चाहिँ के भयो, यदि नन फङ्सनल भयो भने त्यसलाई हामी के भन्छ? म्युटेसन भन्छौँ। नन फङ्सनल हुनसक्छ, डिलिसन हुनसक्छ, अनेक उपायबाट चाहिँ के हुनसक्छ त? त्यो नन फङ्सनल भएर बस्न सक्छ। त्यो चाहिँ के हो त? त्यसलाई हामी म्युटेसन भन्छौँ। So mutation is defined as the sudden and heritable change in genotype and genetic information of organism. Genetic information मा चाहिँ सडन या हेरिटेबल चेन्ज आयो भने त्यसलाई हामी म्युटेसन भन्छौँ। र यसले चाहिँ के गर्छ त? यसले चाहिँ स्ट्रक्चरमा चेन्ज ल्याउँछ, अर्को arrangement or quality of DNA, डिएनएको चाहिँ स्ट्रक्चर, एरेन्जमेन्ट या क्वालिटीमा के ल्याउँछ? चेन्ज ल्याउँछ अफ the chromosome, क्रोमोजोमको डिएनएमा। Mutation occurs randomly and spontaneously. यो चाहिँ के हुन्छ? ऱ्यान्डमली हुन्छ र स्पोन्टेनियसली हुन्छ। Mutation is derived from the Latin word muta. Muta means के हो त? चेन्ज हो। कुनै चेन्ज आयो, क्रोमोजोमको डिएनएमा चाहिँ चेन्ज आयो भने त्यसलाई हामी के भन्छौँ? म्युटेसन भन्छौँ हैन। टाइप्स अफ म्युटेसन कति किसिमको हुन्छ त mutation? On the basis of types of cell, सेलको आधारबाट चाहिँ हामीले हेर्ने हो भने somatic mutation and gametic mutation भन्छौँ। सोमेटिक बडीको जो सेलहरू छ त्यसलाई हामी सोमेटिक म्युटेसन भन्छौँ, सोमेटिक सेल भन्छौँ। त्यसमा यदि म्युटेसन भयो भने सोमेटिक म्युटेसन भन्छौँ। अर्को ग्यामेटिक म्युटेसन छ। ग्यामेट बनाउने जो सेलहरू हुन्छन् होइन, त्यसमा चाहिँ ती सेलहरूमा चाहिँ म्युटेसन भयो भने त्यसलाई हामी के भन्छौँ? ती सेलहरूबाट चाहिँ यदि म्युटेसन भइरहेछ भने, ग्यामेट बनाउने सेलहरूमा ग्यामेट बन्दाखेरि म्युटेसन भइरहेछ भने त्यसलाई के भन्ने? ग्यामेटिक म्युटेसन भन्ने। On the basis of size and quality, size र क्वालिटीको हिसाबबाट चाहिँ के छ? Point mutation and multiple mutation छ। अब पोइन्ट म्युटेसन र मल्टिपल म्युटेसन भनेको के हो त भन्दाखेरि पोइन्ट म्युटेसनमा के हुन्छ त? पोइन्ट म्युटेसनमा मान्नुहोस् कुनै न्युक्लियोटाइडको सेक्वेन्स छ, मान्नुहोस् एजिजिसी होइन, एएटिटी यस्तो छ भने पोइन्ट म्युटेसनको कुनै एउटा न्युक्लियोटाइड होइन, न्युक्लियोटाइड के होला? लस्ट होला या कुनै नयाँ एड होला, त्यो पोइन्ट म्युटेसन भयो। मल्टिपल म्युटेसन के होला भन्दाखेरि अब यहाँ हामीले जेनेटिक कोड हेऱ्यौँ भने के छ त? यहाँनिर एक ठाउँमा म्युटेसन भइरहेछ, यहाँ अर्को म्युटेसन भइरहेछ, यो के भयो? मल्टिपल म्युटेसन भयो होइन। त बढी ठाउँमा चाहिँ त्यही हिसाबले चाहिँ म्युटेसन भइरहेछ भने त्यो मल्टिपल म्युटेसनमा आयो। On the basis of origin, ओरिजिनको हिसाबबाट हामीले चाहिँ म्युटेसनको टाइपलाई हेर्ने हो भने spontaneous mutation and induced mutation. Spontaneous के हुन्छ? नेचुरली हुन्छ, आफै हुन्छ। तर इन्ड्युस्ड म्युटेसन के को कारणले हुन्छ त? It may takes by the X-rays or फेर केबाट हुनसक्छ त? यो केबाट पनि हुनसक्ने भयो, केमिकल्सहरूबाट पनि हुनसक्ने भयो। यो केमिकल्सबाट भयो भने, यो चाहिँ एक्सरेबाट भयो भने तिनीहरू चाहिँ केमा आउँछ त? इन्ड्युस्ड म्युटेसनमा चाहिँ आउँछ। स्पोन्टेनियस नेचुरली हुन्छ। On the basis of type of chromosome, type of क्रोमोजोमको हिसाबबाट हामीले भने autosomal and sex chromosomal mutation. यदि अटोसोमल क्रोमोजोममा म्युटेसन भइरहेछ भने अटोसोमल भयो, यदि सेक्स क्रोमोजोममा म्युटेसन हुन्छ भने सेक्स क्रोमोजोमल म्युटेसन हुन्छ। Broadly mutation is divided into gene mutation, जिनमा हुने म्युटेसन, अर्को चाहिँ के छ? क्रोमोजोमल म्युटेसन छ। क्रोमोजोममा यदि म्युटेसन हुन्छ भने क्रोमोजोमल म्युटेसन, जिनमा म्युटेसन हुन्छ भने जिन म्युटेसन। अब यो क्रोमोजोम के हो त? Chromosome as a whole body हो, जहाँ जिनहरूको चाहिँ एज अ होल ग्रुपलाई हामी के भन्छौँ? क्रोमोजोम भन्छौँ, जुन चाहिँ कम्पाउन्ड हुन्छ, डिएनए हुन्छ। तर यो क्रोमोजोममा के हुन्छ? थाउजन्ड्स अफ जिनहरू हुन सक्छन्। त्यो पार्टिकुलर जिनमा म्युटेसन भयो भने जिन म्युटेसन। तर यो एज अ होल सेगमेन्ट, यदि यो क्रोमोजोमको सेगमेन्ट नै के भयो, लस्ट भयो, सेगमेन्ट नै आएर एड भयो, यो के भयो? या क्रोमोजोमको नम्बर नै के भयो, नम्बर जस्तो 46 नम्बर छ, यो they are pair of chromosome, यसमा कुनै एउटा सेट नै नयाँ आएर थपियो, यो के हो? क्रोमोजोमल म्युटेसनमा चाहिँ यस्तो किसिमको चाहिँ हुन्छ। अब कुरा गरौँ जिन म्युटेसनको। जिन म्युटेसनमा चाहिँ डिफ्रेन्ट किसिमको हुन्छ, जस्तो frame shift mutation, addition or deletion, त्यसपछि चाहिँ ट्रान्जिसन म्युटेसन, सब्सटिट्युसन, अनि अर्को transverse mutation. Gene mutation generally तिन तरिकाबाट हुन्छ: frame shift mutation, transition mutation, transverse mutation. त first of all frame shift mutation के हो? यसमा एडिसन र डिलिसन कसरी हुन्छ? मान्नुहोस् frame shift mutation, gene mutation, कुनै एउटा जिनोमलाई ल्याऊँ। यो एउटा जिनोम छ। यो जिनोममा हामीले यसको यदि जेनेटिक कोड बनायौँ भने यसलाई एकचोटि रिभाइज गरौँ। मान्नुहोस् एउटा जिनोम छ, त यो जिनोममा कोडहरू भन्छ, यो खालको एउटा कोड बन्यो। त मान्नुहोस् कुनै एउटा एड भयो, कुनै एउटा बेस पेयर, सपोज जी, त जी एड हुँदाखेरि यो नयाँ के होला त? युएजी, जी भन्ने एड भएको छ, जी भन्ने यहाँ एड भयो र यसले गर्दाखेरि के भयो त? यो जिएसी अर्को चाहिँ जियुयु। अब कोड बनाउनु पर्यो। कोड बनाउँदाखेरि हिजो के अरे पहिला जो जिनोम थियो युएजी जिएसी जियुयु, अब यहाँ के भयो? युएजी त ठिक छ, बाँकी के रह्यो? जिएसी जो कोड थियो सिफ्ट भयो, के भयो यो अब जिजिए भयो, अनि अर्को के भयो? सिजिजियु, यु यता एक्स्ट्रा भयो। भनेपछि यहाँ के भयो? सिफ्ट भयो, फ्रेम नै सिफ्ट भइरहेछ। पहिलाको जो फ्रेम थियो त्यो के भयो? कुनै एड भएको कारणले, कुनै डिलिट भएको कारणले यदि यो नयाँ कोडहरू सिफ्ट भइरहेछन् भने, त्यो नयाँ जिनहरूको जेनेटिक कोडको फ्रेम सिफ्ट भइरहेछ भने त्यसलाई हामी के भन्छौँ? Frame shift mutation. यो के कारणले हुन्छ? एडिसन अर डिलिसनको कारणले हुन्छ। ट्रान्जिसन म्युटेसन अर सब्सटिट्युसनमा के हुन्छ भन्दाखेरि यो जुन स्ट्रक्चर छ यसैमा यदि प्युरिन यदि प्युरिनलाई प्युरिनले मात्रै रिप्लेस गर्छ भने त्यो ट्रान्जिसन हो। Purine is replace by purine or purine र पाइरिमाइडिन। प्युरिन के हुन्छ हाम्रो? प्युरिनमा हाम्रो एडेनाइन ग्वानाइन आउँछ, पाइरिमाइडिनमा के आउँछ? साइटोसिन र थाइमिन आउँछ। भनेपछि if A is replaced by G, it is called transition mutation, or we can say if C is replaced by T, or we can say U, हैन, एमआरएनएमा आउँदा यू आउला। त भनेपछि यदि pyrimidine is replaced by pyrimidine, it is called transition mutation. ट्रान्सभर्समा के हुन्छ भनेपछि यहाँ के के हुन्छ? Purine is replaced by pyrimidine or pyrimidine के अरे or purine or G is replaced by C। त यस्तो भयो भने ट्रान्सभर्स म्युटेसन। त जिन म्युटेसन तिन किसिमले हुन्छ, frame shift mutation, transition mutation or transverse mutation. नेक्स्टमा जाउँ, फ्रेम सिफ्ट म्युटेसनमा के हुन्छ त? The frame shift mutation, the mutation caused due to the addition or deletion of nitrogenous base in DNA or mRNA is known as frame shift mutation. Addition, the gene, यो केबाट हुन्छ त? एडिसन र डिलिसन दुई किसिमबाट हुन्छ। The gene mutation caused by the insertion of one or more nucleotide in the segment of DNA is known as addition mutation. For example, GAT, GAT यो दुईटा जिनहरू छ, जेनेटिक कोडहरू छ। ए के भयो त? एड भयो भनेपछि GAT ए आयो, GAT भनेपछि अब यहाँ के भयो? GAT एउटा भयो, फेरि अब नयाँ कोड के बन्ला? AGA बन्ला। त यो टी हो के भयो? सिफ्ट भयो, त्यही भएर यो फ्रेम सिफ्ट म्युटेसन भयो। अब डिलिसन भएर चाहिँ the gene mutation caused by the loss of one or more nucleotide in the segment of DNA is known as deletion mutation. जस्तो यसमा चाहिँ एउटा हामी जेनेटिक कोड हेर्छौँ, AGGCCA GG छ। सी भन्ने चाहिँ के भयो? डिलिट भयो, हरायो भने चाहिँ अब नयाँ जो कोड बन्यो AGG बन्यो, AGG सुरुमा बनिरहेको थियो, दोस्रो कोड CCA बन्दै थियो, यहाँ के भयो? CAG बन्यो, होइन? यसरी चाहिँ यहाँ के भइरहेको छ त? अब ओभरअल एडिसन र डिलिसनले गर्दाखेरि जो जेनेटिक कोडको फ्रेम छ त्यो के भइरहेछ? सिफ्ट भइरहेछ, त्यो भएर फ्रेम सिफ्ट म्युटेसन भन्छ। ट्रान्जिसन म्युटेसनमा के हुन्छ त? The condition in which nitrogenous base is replaced by another, that is purine is replaced by purine or pyrimidine is replaced by pyrimidine, it is called transition mutation. Transverse mutation, it is a condition in which nitrogenous base is replaced by another nitrogen base, that is purine is replaced by pyrimidine or vice versa. यानि कि प्युरिनलाई चाहिँ कहिले रिप्लेस गर्छ? पाइरिमाइडिनले रिप्लेस गर्छ र अर्को पाइरिमाइडिन छ भने प्युरिनले चाहिँ के गर्छ? रिप्लेस गर्न सक्छ। त्यसो भयो भने त्यसलाई हामी के भन्छौँ? ट्रान्सभर्स म्युटेसन भन्छौँ। त यो यहाँसम्म चाहिँ हाम्रो के थियो? जिन म्युटेसन, जिन म्युटेसनको मात्रै के थियो? कुरा थियो।